नमस्ते, यहाँहरूलाई स्वागत छ नमिता किचनमा। आज चाहिँ मैले कर्कलो यानि गाभा बनाउँदैछु है त। यो चाहिँ एकदमै राम्रो हो, एकदमै स्वादिलो हुनेछ, एकदमै हेल्दी हुन्छ यो गाभा चाहिँ, स्वास्थ्यको लागि एकदमै राम्रो हो। यसरी चाहिँ मैले सफा गरेर गाभालाई यसरी चाहिँ बनाइरहेको छु। हेर्नुहोस् त, हजुरहरूको इच्छा काटे पनि हुन्छ, मैले चाहिँ काटेको छुइनँ। यसरी चाहिँ हाम्रो गाभा तयार भइरहेछ। हेर्नुहोस् त, सबै गाभा यसरी मैले तयार गरेको छु। त्यसै गरेर मैले चाहिँ यहाँनिर आलु लिएको छु, लसुन र खुर्सानी लिएको छु, लेमन जुस लिएको छु अनि राजमा लिएको छु। यसरी चाहिँ मैले एउटा प्रेसर कुकरमा थोरै तेल राखेर यसरी तेल तातिसकेपछि आलुलाई भुट्नेछु मैले। यसरी चाहिँ हाम्रो आलु फ्राई भइसक्यो। हेर्नुहोस् त, यसमा चाहिँ मैले राजमा पनि राखेको छु। यसरी चाहिँ राम्रोसँग मिक्स गर्नुपर्छ। त्यसै गरेर मैले एउटा सानो टमाटरलाई काटेर राखेको छु। यसरी चाहिँ टमाटर पनि राम्रोसँग पाकिसकेको छ। यसमा चाहिँ मैले थोरै सब्जी मसलालाई राख्नेछु। त्यसै गरेर मैले नुन पनि राखेको छु। नुन स्वाद अनुसार राख्न सक्नुहुन्छ हजुरहरूले। त्यसै गरेर यसरी चाहिँ मैले गाभालाई राखेको छु। यसरी चाहिँ हामीले गाभा राखिसकेपछि उमालेको पानीलाई राख्नुपर्नेछ। यसरी चाहिँ मैले 2-3 सिटी लाउने छु अब यसलाई। यसरी चाहिँ गाभा 2-3 सिटी लगाइसकेपछि राम्रोसँग पाक्नेछ। हेर्नुहोस् त, 2-3 सिटी लागिसकेपछि मैले यसरी चाहिँ ढक्कन खोलेको छु। हेर्नुहोस् त, एकदमै राम्रोसँग पाकेको छ हाम्रो गाभा, एकदमै स्वादिलो हुनेछ यो गाभा चाहिँ।
फेरि पनि मैले थोरै पानी ल्याएर राखेको छु। यसरी चाहिँ हाम्रो गाभा रेडी भएको छ। अब चाहिँ मैले गाभालाई झान्ने छु। यसरी चाहिँ तेल तातिसकेपछि मैले लसुन र सुकेको खोर्सानी राख्नेछु। यसको खास मसला चाहिँ लसुन र लेमन हो। यसरी चाहिँ मैले लसुनलाई राखेको छु। यसरी चाहिँ हाम्रो गाभा झानिँदैछ। यसरी चाहिँ मैले एउटा लेमनलाई जुस बनाएर लिएको छु। यसरी मैले लेमनलाई राखेको छु, हेर्नुहोस् त। थोरै पानी पनि राखेको छु मैले। यसरी हजुरहरूले पनि घरमा सजिलैसँग बनाएर खान सक्नुहुन्छ। यो चाहिँ एकदमै स्वादिलो हुनेछ। हेर्नुहोस् त, एकदमै रेडी भएको छ हाम्रो गाभा। यो भिडियोलाई, सदाको भिडियोलाई चाहिँ माया गरिदिनु होला। Thank.